मुवा फेरि चक्कर लाग्यो।
बुहारी, बुहारी, ए बुहारी।
ल बधाई छ तपाईहरुलाई।
होइन, के भन्दै हुनुहुन्छ डाक्टर?
तपाई हजुरबुवा बन्दै हुनुहुन्छ। अञ्जली बुहारी दुई जिउकी छिन्।
भैमाना भाँडा कुकुरलाई टाढा भन्ने उखान ठ्याक्कै यहाँ आएर मिल्यो ल। हिजो पैसाले मैमता भएर हिँड्थिस्, अरूलाई मान्छे नै गन्दैन थिइस्, बल्ल आज आइस होइन आफ्नो औकातमा।
तर यो बच्चालाई मबाट टाढा बनाउन सक्दिनँ मुवा। म यो बच्चा जन्माउँछु मुवा।
तँलाई कुकुर्नी खालिस दुध।
फोटोमा हेरेर रुँदैन। अमर फर्किएर आउने भए मैले उसको फोटो हेरेर कति रोएँ कति। यही हातले उसको शरीरमा आगो लगाउँदा कस्तो भयो मेरो मन। छाती पिटी पिटी छटपटिँदै कति रोएँ म। तर पनि उसले चिताबाट उठेर बा भनेन।
आज त तपाईँको हाम्रो जतिको औकात पनि रहेन त।
त्यसैले कसैले पनि घमण्ड गर्नु हुँदैन दिदी।
दिदी, कति पैसा चाहियो हजुरलाई? म दिन्छु। यी 25 रुपियाँ रहेछ, गएर समोसा खानुहोस्।
सानो मामु,
सिमरन, अनि कान्छा खोइ त?
कान्छा दाइ त मलाई गाउँ छोडेर भोलिपल्ट नै फर्किनु भयो।
फेरि कान्छा यता घरमा पनि आएको छैन, कहाँ गएछ त्यो? ऊ चाहिँ को त?
म सिमरना घरा पर्खाको छिमेकी हुँ हजुर। सिमरनलाई त दादाले घरखा लजाबट छाडिबट आइयाँ। एक दुई दिन पाछा एक कान्छी इजाले साह्रै हेला गर्द थाले। सिमरनलाई दिनादिन कुट्टी पिट्टी गर्द थाले। घरो सब्ब काम इसोला लाउन थाले। त्यो सब्ब मुले हेर्द नासकबट सिमरनलाई यिँ लेबट आइयाँ।
सानो मामु, मैले यो दाइलाई सबै कुरा भनेको छु। यो दाइलाई नि हामीसँगै राखौँ न है। यो दाइको पनि कोही छैन।
खोइ सिमरन, म आफै त कहाँ जान्छु केही ठेगान छैन। यो भाइलाई कसरी आश्रय दिउँ?
किन सानो मामु, किन यस्तो भनिसक्यो हजुरले? म बाबालाई नै भन्छु, मामुलाई नै भन्छु, हजुरबुवालाई नै भन्छु अनि हजुरआमालाई नै भन्छु। बिचरा यो दाइले पनि धेरै दुःख पाउनु भएको छ।
मुलाई सिमरन बहिनीले तम्रा बारेमा सब्बै कुरा भण्याछ। मेरा ल आफ्नो भन्ने कोही नाथि, न जग्गा जमिन छ न इजा बाबा छन्। म अनाथलाई तमले बस्न दिग्या तमलाई धर्म हुन्थ्यो। म खाली न बस्थे, तम्रा घरको काम गराल्ले म।
आज म आफै एक्लिएको छु भाइ। मलाई नै साथ दिने यहाँ कोही छैनन्। मै पीडामा छु। आफ्नै पखेटा काटिएकी चरीले अरूलाई उडाएर कहाँ लान सक्ली र? म केही गर्न सक्दिनँ भाइ।
सानो मामु, के भयो हजुरलाई?
कराउँदा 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 बल्ल त्यसको कानमा बतास लागेछ। घरमा कतै छैन, पक्कै पनि बच्चा फाल्न क्लिनिक गएको हुनुपर्छ। अलिकति लम्की झम्की नगरिकन त हुँदै नहुने रहेछ हे। अरे साँच्चै फोन पो गर्नु पर्यो। डाक्टर केदारको क्लिनिकमा गई कि अन्तै गई कि? बुहारी, बल्ल तिम्रो घैँटामा घाम लागेछ। त्यसरी बच्चा फाल्न जाने रहेछौ त। हामीलाई पनि लिएर गएको भए हुन्थ्यो नि। तर केही छैन, तिम्रो मनको कुरा बुझ्छौँ हामी। तिमीलाई भन्न अप्ठ्यारो लाग्यो होला। ठिकै छ, तिमी काम सकाएर क्लिनिकमै बस, हामी ट्याक्सी लिएर त्यहीँ आउँछौँ। बरु कुन क्लिनिक हो भन त? केदारको हो कि अन्त कतै? ल, बोल्दै नबोली पो फोन काट्यो। हुन त बिचारीलाई गाह्रो भयो होला। ए हजुर, त्यो पुष्पालाई खसीको मासु 1-2 किलो लिन पठाइस्यो न। अनि हजुर र म ट्याक्सी लिएर अञ्जलीलाई लिन जानु पर्यो।
सावित्री, अञ्जली एबर्सनै गर्न गएको भन्ने के ग्यारेन्टी छ? बिचरी घर बस्दा बस्दा बोर लागेर यसो बाहिर घुम्न गएको पनि त हुन सक्छ।
होइन के हजुर, त्यो बच्चा फाल्न गएकै हो। कि बच्चा फाल कि यो घरबाट निस्के भन्दै थिए, लुरुक्क परेर बच्चा फाल्न गइछे।
सावित्री, म तिमीलाई कसरी सम्झाउँ? हे भगवान, मेरो त यो दिमागले के पनि काम गरेको छैन।
मलाई सम्झाउनु पर्दैन के हजुर, बरु त्यो पुष्पालाई सम्झाइस्यो, खसीको मासु लिन पठाइस्यो।
पुष्पा, जाऊ बजार गएर 2 किलो खसीको मासु लिएर आऊ है।
हस्।
राम्रो हेरेर ल्याउनु फेरि।
ल, हामी ट्याक्सी लिएर निस्किन आँटेका थियौँ, यो त घरैमा पो आइपुगिसकेछ। सिमरन पनि पो आइछे त। तँलाई गाउँमा बस्न मन लागेन? अनि ए कान्छा खै त?
कान्छा दाइ त मलाई गाउँमा छोडेर भोलिपल्ट नै फर्किनु भयो।
त्यो त यहाँ आइपुगेको छैन त। अनि यो भाइ चाहिँ को?
उहाँ हाम्रो गाउँको दाइ हो।
नमस्कार हजुरबा।
नमस्ते नमस्ते।
हजुरआमा, अब यो दाइ पनि यहीँ काम गर्न बस्नुहुन्छ नि है?
ठिक टाइममा आएछौ भाइ तिमी। हामीले अहिले काम गर्नेको साह्रै खाँचो थियो।
सिमरन, यो भाइलाई माथि लगेर किचन देखाइदेऊ। भाइ, तिम्रो आजदेखि काम सुरु।
है है, धन्यवाद हजुर, म काममा लाग्दु।
जाऊ जाऊ।
जान्दै।
अनि बुहारी, ए तिमी चाहिँ ठम ठम परेर हिँड्दै आए कि यस्तो बेला यसरी हिँड्न हुँदैन, गाह्रो हुन्छ, रगत बढी जान सक्छ। मेरो पनि कस्तो सुध्रियो होला भने अघिदेखि उभिरहेको छु। जाऊ हिँड बस्न। नानी, तिमी पनि के लटर पटर गरिरह भने, जाऊ छिट्टो गएर खसी मासु लिएर आऊ त, पकाएर तिम्रो दिदीलाई खुवाइहाल्न पर्यो।
हस् मुवा।
मुवा, म बच्चा फाल्न क्लिनिक गएकी होइन। म त कृष्णा दिदी र उहाँलाई सहरमा कतै भेटिन्छ कि भनेर खोज्न गएकी हुँ। म यो बच्चा फाल्दिनँ मुवा।
ए पुष्पा, यहाँ आइज। तँलाई मासु खालेस। पुष्पा, तिमी माथि जाऊ, जाऊ भने सुनिन। तँलाई कुकुर्नी झन् बच्चा फालेर आयो नि भनेर खुसी भएको त बच्चा फाल्न गएकै रहेनछ। आज म तेरो बाउको बिहे देखाउँछु। किन रोकिस्यो हात, किन रोकिस्यो? कुटिस्यो न, कुटिस्यो। आज यसको कारणले म माथि हात उठाउन पनि पछि पर्सेन होइन?
बुहारी, तिमी माथि जाऊ। मैले सोचेको थिएँ छोराको मृत्युको खबरले तिमी एकदम चिन्तित हुनेछौ, तिमीलाई एकदम दुःख लाग्नेछ, तिमीलाई जे पनि हुन सक्छ भन्ने डरले मैले यत्रो भूमिका खेलेँ। आज त्यही कारणले बुहारीको यस्तो अवस्था भइराखेको छ। तिमीलाई त छोराको पिर लाग्नु कता हो कता, बिचरी बुहारीमाथि अत्याचार गर्न थाल्यौ होइन? तिमीले के के गर्नु छ त्यो मलाई गर, बुहारीलाई के पनि नगर, किनभने यो सबै समस्याको जड भनेको म हो। एकातिर अमरको शोक छ, अर्कोतिर बुहारीको त्यस्तो अवस्था छ, त्यसमाथि रात दिन बच्चा फाल भनेर बुहारीमाथि दबाब दिन्छौ तिमीले। मान्छे भइसकेपछि मान्छेले मान्छेलाई एउटा मानवताको व्यवहार गर्नुपर्छ सावित्री। तिम्रो यस्तै व्यवहार भइरहने हो भने अञ्जलीले गलत बाटो पनि अपनाउन सक्छ। आजभोलि तिमीले उसलाई पशुलाई जस्तो तुच्छ व्यवहार गर्न थालेकी छौ।
अनि त्यसले चाहिँ बिना बाउको सन्तान पेटमा बोकेर किन रोमिता गर्दै हिँड्छ त?
होइन, कसरी बिना बाउको सन्तान भयो? त्यो पेटको बच्चाको बाउ को भन्ने त हामीलाई राम्रोसँग थाहा छ नि। बिचरी आज पनि उनीहरूलाई कतै भेटिन्छ कि भनेर खोज्न गएकी रहेछ। एकचोटि उनीहरूलाई भेट्न पाए त यो सबै समस्याको समाधान भइहाल्थ्यो नि।
हो हो, अब उनीहरूलाई खोजेर ल्याइस्यो अनि आफ्नै बुहारीको धुमधामले बिहे गरेर उसैसँग पठाइदिस्यो। अनि छिमेकीले थाहा पाउँदा नि ताली पिट्छन् ताली, अरूले देख्दा पनि लाजै मर्दो। बरु त्यत्तिकै अन्माएर किन पठाइसिन्छ? यो घरै दाइजो दिइस्यो न। हामी पशुपतिमा गएर माग्न बसौँला। बिग्रिया मान्छेको भत्केको घर, भत्केपछि डर्न भर।
होइन, यिनको आजभोलि किन यस्तो बुद्धि भ्रष्ट हुँदै गएको भने? पहिला त यस्ती थिएनन्। हुन त त्यस्तो भाइको त दिदी के गतिलो हुनु, भाइ गतिलो भए पो दिदी गतिलो हुनु।
सानो मामु, अघि हजुरले मलाई किन केही नभनिसकेको?
तिमी रुन्छौ भनेर मैले केही भन्न सकिनँ सिमरन।
कहाँ गएछ होला मेरो बाबा र मामु? अब म उहाँहरूलाई कहाँ खोजु?
सिमरन, तेरा इजा र बाबालाई जसरी भ्याला खोज्ला, जन रो।
खोज्ने मात्र हो र खोजेर यो हाँडी घोटेको छिनोफानो गर्नु पर्यो नि।
सिमरन, यसरी नरो, म पनि त तिम्रो मामु हो, अब मसँगै बस्ने।
यो घरबाट तै कतिखेर निस्किने हो ठेगान छैन, के राख्छिस् यसलाई? ओइ केटा, त यिनीहरूको कुरा सुनेर बस्ने होइन, खुरुखुरु काम गर।
आए आए।
अनि सुन भाइ, यसले मिठो मिठो खाना खोज्ली, मेरो अनुमति बिना केही खान दिने होइन।
ल म चाहिँ कहाँ गएछन् भनेर खोजिरहेको, यहाँ आएर पो मस्त चुरोट खाएर बसिरहेछन्। तल कति काम छ, जाउँ न तल।
ए सक्दिनँ म कामसाम गर्न। होइन, नोकरै पो बनाइसक्यो त हो हामीलाई यिनीहरूले।
अब के गर्नु त, हाम्रो जाने ठाउँ कहीँ छैन। यिनीहरूले जे भने पनि सहेर बस्नु परिहाल्यो नि। अहिले त त्यो बच्ची पनि आइसक्यो र अलिअलि काम त त्यसले पनि गरिहाल्छ नि।
ए त्यो बच्ची फर्केर आइछे, त्यसपछि अलिअलि किन सबै काम त्यसलाई दलाउने हो? अब त्यसको कोही छैन यहाँ, काम नगर सुख। ओए पुष्पा, के गरी हामी यो घरबाट निस्किनु पर्यो भने हाम्रो त बिचली हुन्छ। कहाँ जाने, के खाने, कता बस्ने? केही गरी तिम्रो दिदीलाई मेरो दाईको जिम्मा लगाइदियो भने तिम्रो दिदी मेरो दाईसँगै बस्नुहुन्छ। अनि दिदी नै नभएपछि हामीलाई यो घरमा राख्लान् त? पक्कै राख्दैनन्।
अब दिदी नै अन्त हिँडेपछि के राख्थे हामीलाई यो घरमा?
त्यसैले पुष्पा, हामीले अब एउटा काम गर्नुपर्छ।
कस्तो काम?
बच्चा, तिम्रो दिदीको पेटको बच्चा मारिदिउँ।
लौ न नि, बच्चा मार्ने रे।
बिस्तारै बोल, अरूले सुन्ला फेरि। हेर पुष्पा, अब तेरो दिदीले बच्चा फाल्न मान्नुहुन्न। त्यसैले यिनीहरूले आफ्नो इज्जत जाने डरले मेरो दाईलाई खोजेर तिम्रो दिदी जिम्मा लाउँछन् लाउँछन्। त्यसपछि त हाम्रो सडककै बास हुन्छ नि। हामी यहीँ बस्नुको लागि भए पनि हामीले त्यो बच्चा मार्नै पर्छ। बच्चा मरेपछि तिम्रो दिदीले पनि कहीँ जानु पर्दैन, हामी पनि कहीँ जानु पर्दैन।
अमर, त म मर्न सक्छु, न त खुलेर नै बाँच्न सक्छु। मैले मेरो आफ्नो श्रीमान र अरू व्यक्ति पनि चिन्न सकिनँ। आज मेरो पेटमा उहाँको बच्चा छ। म माथि धोका भयो अमर, ठुलो धोका भयो। म के गरौँ? मारु, आफ्नो सन्तानलाई कसरी मारु म? जन्माऊ, यो समाजलाई दिने जवाब छैन मसँग। यो समाजसँग लड्नुपर्छ मैले, र यो बच्चा जन्माउनै पर्छ। मलाई माफ गरिदेऊ अमर, यो बच्चा जन्माउनकै लागि भए पनि मैले यो विधवाको भेष बदल्नै पर्छ। मैले आफ्नो सिउँदोमा सिन्दुर भर्नै पर्छ।
तैँले तेरो खुसी जे मनमा आयो त्यही गर्न पाउँछेस्। यो के गर्न आँट्यो कि? विधवा आइमाईले सिन्दुर लाउँछन्? त बौलैस। हरे शिव, मैले नसक्ने भयो तसँग। होइन, त कस्तो चाहिँ मान्छे हो? तँलाई देखेर त म वाक्क दिक्क भइसके। अब तैँले यो पेटको बच्चा नफाल्ने भइस् भो, फाल्नु पर्दैन, तर त यो घर छोडेर निस्किहाल। यहाँ दुनियाँ चर्तीकला गरेर नबस, जहाँ गएर मर्ने हो मर। हामी यसै बेसहारा उसै बेसहारा, कोही बस्नु पर्दैन यो घरमा।
मुवा, के भन्नुभएको हजुरले? यस्तो अवस्थामा बिचरी अञ्जली दिदी घरबाट निस्केर कहाँ जानुहुन्छ? उहाँलाई घरबाट निकाल्ने कुरा नगर्नुहोस् मुवा।
ए, तिमीलाई माया लाग्यो यस्तो कि यो निस्केपछि आफूहरू पनि यो घरमा बस्न पाउँदैनन् भनेर डर लाग्यो?
त्यसो होइन मुवा, अञ्जली दिदीलाई घरबाट निकाल्दा यो समाजले के भन्छ हजुरहरूलाई? प्रतापका सन्तानले बुहारीलाई हेला गरेर घरबाट निकाले भन्दैनन्? अहिले फेरि महिला अधिकार कर्मी र अभियन्ताहरूको कमी छैन। हजुरले अञ्जली दिदीलाई घरबाट निकालेको एक घन्टा नबित्दै मिडिया लिएर आइपुग्छन् उनीहरू। अनि त्यसपछि के हुन्छ सोच्नु भएको छ हजुरले? मुवा, मसँग हिँड्नुहोस् त, एउटा सल्लाह गर्नुहोस्। हेर्नुहोस् मुवा, हजुरलाई अहिले एकदमै अप्ठ्यारो छ। अब दिदीले बच्चा फाल्न मान्नुहुन्न, दाइ र कृष्णा भाउजूको पत्ता लाग्न पनि गाह्रै छ। गाउँ पनि गएका रहन्छन्।
अब दिदीलाई घरबाट निकाल्दा त्यसको परिणाम के हुन्छ मैले अघि नै भनिसकेँ। फेरि बच्चा जन्मिन दिँदा हजुरहरूको नाखै काटिने बडो अप्ठ्यारो परिस्थिति छ अहिले। तर नआत्तिनुहोस् मुवा, मसँग एउटा उपाय छ।
कस्तो उपाय बाबु?
केही खानेकुरामा औषधि हालेर दिदीलाई खान दिने, त्यसपछि त पेटको बच्चा। कुरो बुझ्नुभयो नि?
तर त्यसलाई खुवाउने पो कसरी?
त्यसको जिम्मा मलाई छोडिदिनुहोस् के मुवा, केमा हालेर खुवाउने, कसरी खुवाउने त्यो त सब म गरिहाल्छु नि। बरु यत्रो काम गर्दा मलाई पनि त के हुनु पर्यो नि।
खान दिएका छौँ, बस्न दिएका छौँ, यो भन्दा के चाहियो?
हजुर पनि के कुरा गर्नुहुन्छ मुवा, यत्रो रिस्क उठाएर काम गर्न लागिरहेको छु, खान र बस्नको लागि मात्र कसैले यत्रो रिस्क उठाउँछ? थाहा पाए म सिधै जेल जान्छु। मैले त हजुर अप्ठ्यारोमा परेको देखेर मात्र यो सब गर्दैछु।
2 लाख दिन्छु।
काम पक्का, भोलिसम्म बच्चा खल्लास।
दिदी, मैले हजुरलाई जुस ल्याइदिएको छु, ल खाइहाल्नुहोस् त। फेरि मुवाले देख्नुभयो भने बर्बाद हुन्छ। के गर्नु, हजुरको यस्तो हालत छ, साह्रै माया लाग्छ मलाई। त्यही भएर लुकाएर जुस ल्याइदिएको मैले, खाइहाल्नुहोस् न छिटो।